एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले वित्त विधेयक 2023 मा पार्टीको अडानलाई संक्षिप्त रूपमा व्याख्या गरेका छन्। उनले हिजो 4 अप्रेलमा मनन केन्द्र भवन गान्तोकमा आयोजित एसकेएम पार्टीको समन्वय बैठकमा पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै राजनीतिक महत्वाकांक्षीहरूले सिक्किममा घरिघरि झुटो कुरा मात्रै फिजाइरहेको कारणले गर्दा अनि सत्य कुरा हाम्रो पार्टीको कार्यकर्ताहरूबाट जनता समक्ष नगए झुटो कुरा पनि फुल्न सक्ने शङ्का रहेको कारणले गर्दा साँचो कुराहरू सम्प्रेषण गर्न आज उक्त सभा आयोजना गरिएको छ भनी बताएका छन्। आउनुहोस् हेरौँ अथवा सुनौ प्रवक्ता साथै मुख्यमन्त्री राजनीतिक सचिव जेकब खालिङको वक्तव्यका पुरा भिडियो।
र आज सरकार बनिएपछि 4 वर्षको अवधिमा यति महत्त्वपूर्ण अनि पार्टीको सबै नेतृत्व पक्षबाट उपस्थिति दिएको यो अति नै महत्त्वपूर्ण सभा, तर पार्टीको माननीय अध्यक्ष महोदयको उपस्थिति बिना गरेको यो पहिलोचोटि हो। यस कारणले गर्दा मलाई लगायत हामी सबैलाई नै आज मुख्यमन्त्री महोदयको उहाँको उपस्थितिको हामीले एक प्रकारको उहाँको आज उपस्थिति नहुन सक्दा उहाँलाई हामीले मिस पनि गरिरहेका छौँ। पक्कै मैले मात्र होइन, हामी सबैले, किनभने हाम्रो परिवारको उहाँ शिर हुनुहुन्छ, गार्जेन हुनुहुन्छ अनि गार्जेन बिना 4 वर्षको अवधिमा यत्रो ठुलो सभा हाम्रो अहिलेसम्म भएको छैन र त्यो आदत पनि हामीलाई छैन अहिले। तर आज उहाँकै आदेश अनुसार उहाँको गैर उपस्थितिमा पनि यो सभा हामीले सम्पन्न गर्न लागिरहेका छौँ। र हामी क्रान्तिकारीहरूको बडो सकारात्मक पक्ष र बडो मिठो पक्ष भनेकै यो छ कि जब पार्टीले कतिवटा चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ अथवा सिक्किम र सिक्किमे जनताको निम्ति हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यति बेला अध्यक्ष महोदयले आफ्नो स्थानमा निरन्तर सङ्घर्ष र कोसिस गरिरहनु भएको हुन्छ भने हामीले आफ्नो आफ्नो ठाउँमा उहाँकै रूपमा काम गरिरहेका हुन्छौँ। यो चाहिँ हामी क्रान्तिकारीहरूको एउटा सकारात्मक पक्ष हो। यो कुरालाई हामी सत्तामा आउनभन्दा अगाडि विपक्षमा हुँदादेखि नै निभाउँदै निभाउँदै आएका हौँ। त्यो एउटा मनभित्रको एउटा फुर्तीपन पनि हामीसँग छँदैछ। र यहाँहरूलाई हुन त अहिले यसको आधिकारिक रूपले आफ्नो कुरा पार्टीका माननीय सेक्रेटरी जेनरल साहबले राख्नुहुनेछ। म खालि टिप्पणी मात्र दिइराख्छु कि अहिले अध्यक्ष महोदय सिक्किमकै अभियान र पार्टीकै अभियान, सरकारकै अभियान लिएर व्यस्त हुनुहुन्छ। अनि उहाँले हिजो पार्टीका सेक्रेटरी जेनरल महोदय, मलाई अनि हाम्रा प्रेस सल्लाहकारज्यू अनि अन्यहरूलाई पनि फोनबाटै आदेश दिनुभए अनुसार लगभग यही समयतिर आदेश दिनुभए अनुसार यो सभा आज सम्पन्न भइरहेको छ। र धेरैजनाले सोच्नु भएको थियो होला कि यति इम्पोर्टेन्ट मेसेज सर्कुलेट भएपछि अध्यक्ष महोदयको पनि उपस्थिति हुनेछ भनेर, तर उहाँ मैले अघि भनेकै जस्तो सिक्किमकै कामको निम्ति व्यस्त रहनुभएकोले गर्दा उहाँको गैर उपस्थितिमा नै हामीले यो सभा आयोजना गरिरहेका छौँ। यसमा कसैले पनि अन्यथा नसम्झिदिने, नलिदिने म बिन्ती गर्न चाहन्छौँ। तर आज हामीले यहाँ राख्नुपर्ने कुराहरू अध्यक्ष महोदयकै आदेश अनुसार जुन कुराहरू यहाँहरू समक्ष राख्नुपर्नेछ त्यही कुराहरूलाई लिएर हामी उपस्थित छौँ। र मुख्य रूपले आज उद्घोषक महोदयले भन्नुभएको जस्तो यो महत्त्वपूर्ण अथवा अति जरुरी सभा चाहिँ हो, जुन सभाबाट पार्टी अध्यक्ष महोदयको सन्देश यहाँ सम्प्रेषण अथवा तपाईँहरूलाई पनि दिएर गाउँ गाउँमा, वार्ड वार्डमा हाम्रो कार्यकर्ताहरू अनि आम जनसमुदायहरू पनि अन्यलमा नपरोस्, वास्तवमा कुरा यो रहेछ र पार्टीको आदेश यो रहेछ भन्ने कुरा चाहिँ समयमै नै हाम्रो कार्यकर्ताहरूमा पुगोस् भन्ने मात्र उद्देश्य रहेको पनि म यहाँहरूलाई जनाउन चाहन्छु। र आजको यहाँ हामीले बहस गरेर कतिवटा पारित गर्नुपर्ने प्रस्तावहरूको त्यस्तो एजेन्डा पनि वास्तवमा केही छैन। तर अहिले सिक्किममा विशेष गरेर जनताबाट पराजित भइसकेको केही राजनीतिक पार्टीहरूले पार्टीकै नाममा अनि केही यस्ता व्यक्तिहरू जो चाहिँ हरेक चुनावमा जनताबाट खण्डित भइसकेको र राजनीतिक पार्टीकै रूपमा उहाँहरू उभियो भने चाहिँ अस्तित्वै नरहने, तर गैर राजनीतिक संस्थाबाट प्रतिनिधित्व गर्यो भने चाहिँ अथवा सिभिल सोसाइटीको अथवा नागरिक समाजको नाम गरेर अगाडि आयो भने चाहिँ कतै जनताले पत्याइ पनि हाल्छन् कि भन्ने त्यस्ता राजनीतिक महत्वाकांक्षीहरूले सिक्किममा घरिघरि झुटो कुरा मात्रै फिजाइरहने भएको कारणले गर्दाखेरि अनि सत्य कुरा हाम्रो पार्टीको कार्यकर्ताहरूबाट जनतामा गएन भने कहिलेकाहीँ झुटो कुरा पनि फुल्न सक्ने सम्भावना अथवा शङ्का रहेको कारणले गर्दा साँचो कुराहरू सम्प्रेषण गर्नको निम्ति मात्र यो सभा आयोजना गरिएको छ। र तपाईँलाई याद भएकै कुरो हो, सिधा साधी कुरा गर्नु हो भने अहिले बजारमा संविधानले दिएको विशेष अधिकार अथवा विशेष प्रावधान 371F यसको चर्चा चुलिएर गएको छ र सबै मुद्दा हराएपछि अनि सिक्किमको जतिवटा ज्वलन्त मुद्दाहरू थिए अथवा समस्याहरू थिए, एसकेएम सरकारले एक पछि एक गर्दै तिनीहरूलाई समाधान गर्दै गर्दै गएपछि उनीहरूले पक्रेर अगाडि बढ्ने कुनै पनि मुद्दा नपाएपछि उनीहरूले भएको नभएको शक्ति लगाएर अहिले फेरि यही 371F उड्यो, 371F उड्यो। अझै एकजनाले त प्रेस कन्फरेन्समा सुन्नुभयो होला, अब सिक्किम सब्जेक्ट नचल्ने भयो, डोमिसाइल COI नचल्ने भयो भनेर पनि भन्दै थिए। र यस्तो अवस्था भइरहेको बेला सबैभन्दा जिम्मेवार पार्टी भनेको एसकेएम पार्टी हो अनि सबैभन्दा जनतासम्म पहुँच भएको सङ्गठनिक शक्ति भएको पार्टी हो एसकेएम पार्टी। र यो अवस्थामा अब एसकेएम पार्टीले नै महत्त्वपूर्ण कुरा अथवा महत्त्वपूर्ण भूमिका निभाएन भने जनता साँच्चै भ्रममा पर्नु सक्छ कि भन्ने एउटा शङ्का मात्र भएको कारणले गर्दाखेरि अध्यक्ष महोदयले साँचो कुरा चाहिँ कार्यकर्ताहरूलाई बताइदिइहाल्नु भन्नुभए अनुसार आज अपर्जटमा निमन्त्रणा गरिएको हो र यो सभामा सबैलाई निमन्त्रणा गर्न सकिएन। जस जस व्यक्तिहरूले गाउँ गाउँमा लैगएर यो कुरालाई पार्टी स्तरमा गाउँले स्तरमा भोलिदेखि नै राख्न सक्छन् उहाँहरूलाई मात्र आज निम्ताइएको हो। र कुरा चाहिँ के छ भने जुन यो इन्कम ट्याक्स अनि इन्कम ट्याक्समा छुटिएकाहरूले पाएको छुट अनि यो भित्रबाट उब्जिएको जुन शङ्का उपशङ्काको कुराहरू छ त्यो तपाईहरूलाई हामीले अघिबाटै प्रेस कन्फरेन्सहरूबाट धेरैचोटि बताइसकेका छौँ र आज केही रहल पहल यहाँहरू समक्ष राख्नेछौँ। र वास्तवमा यो इन्कम ट्याक्सको कुरा सिक्किममा 1990 सालदेखि चुलेर गएको हो र म यसलाई वृत्तान्तमा बताउँदिनँ, छुएर मात्रै जान्छु। 1990देखि छुएर गएको जति बेला इन्कम ट्याक्स यहाँ विस्तार भयो अथवा एक्सटेन्ड भयो तर इम्प्लिमेन्ट अथवा लागू चाहिँ भएको थिएन। त्यति बेला भूतपूर्व मुख्यमन्त्री श्रीमान नरबहादुर भण्डारीको सरकार थियो र त्यति बेला पनि यो एउटा ठुलो इस्यु बनेर गयो। अनि त्यो इन्कम ट्याक्सको मुद्दासँगै अर्को इस्युले प्रवेश गर्यो सिक्किममा, त्यो चाहिँ हो नेपालीहरूलाई इमिग्रान्ट अथवा विदेशी भनिएको कलङ्क भनिएको मुद्दा। र त्यही मुद्दालाई अगाडि लगाएर त्यति बेलाको विपक्ष अनि 25 वर्ष सरकारमा बस्यो, त्यसको बादमा एसडिएफले त्यही मुद्दालाई नै अगाडि बनाएर सरकारसम्मको सिँढी पनि चढ्यो। यो सबैलाई याद भएको कुरा हो। र उनीहरूले हरेक भाषणमा हरेक घोषणापत्रमा यो मुद्दालाई छिनाफाना गर्छौँ भनेर बाचा बन्धन गर्यो, जनताले पनि पतायो अनि भोट दियो। तर 25 वर्ष सरकारमा बस्दा इन्कम ट्याक्सको मुद्दालाई पनि सही ढङ्गले छिनाफाना गरेन एसडिएफ सरकारले। अनि नेपालीमाथि लागेको इमिग्रान्टको अथवा विदेशी अथवा अनुप्रवेशकारीको कलङ्कलाई पनि मेटाएन। यो तपाईँहरू सबैलाई सर्वविदित भएको कुरा हो। यो धेरैवटा ठाउँहरूमा सम्माननीय मुख्यमन्त्री महोदयले पनि बताइरहनु भएको छ। तर यो भित्रमा एउटा के चाहिँ इम्पोर्टेन्ट कुरा घट्यो भने यो अघिबाटै सुप्रिम कोर्टमा मुद्दा दर्ता गरिएको थियो इन्कम ट्याक्सको विषयमा र श्रीमान पवन चामलिङज्यू सरकारमा आएपछि यो एउटा कुरा चाहिँ मैले भन्न जरुरी चाहिँ किन पर्यो भने यहाँबाट उसको चरित्र छर्लङ्गै हुन्छ। त्यो चाहिँ के हो भने सुप्रिम कोर्टमा भइरहेको केसलाई हामी पोलिटिकल्ली यसको राजनीतिक रूपले यसको समाधान निकाल्छौँ भनेर सुप्रिम कोर्टबाट यो केस विथड्र गरियो। यो सबै कुरा तपाईँलाई याद भएको कुरा हो। हामीले अहिले जानिराख्नुपर्ने एउटा यति छ कि यो अलरेडी सुप्रिम कोर्टमा थियो, तर एसडिएफ सरकारले सुप्रिम कोर्टबाट यसलाई विथड्र गरेर हामी यसको पोलिटिकल सल्युसन निकाल्छु भन्यो। अनि त्यति बेला तपाईँलाई थाहा छ, हामी साना साना राजनीतिक कर्मीहरू थियौँ त्यति बेला, हामीले त खालि त्यो सुन्थ्यौँ मात्रै, बुझ्थेन त्यति बेला चाहिँ। तपाईँहरू बुझ्नेहरू यहाँ हुनुहुन्छ धेरैजना।
र अल पार्टी डेलिगेसन एउटा नाटकको रूपमै भनौँ दिल्लीमा लैगएर यसलाई पोलिटिकल सल्युसन निकाल्छौँ भनेर त्यति बेला ठुलो प्रचारबाजी पनि गर्यो। तर त्यति बेला सही ढङ्गले, अहिले तपाईँले बुझ्नुहुन्छ, म पनि अहिले बुझ्दैछु, सही ढङ्गले सफा मनले यसको राजनीतिक समाधान निकालिएन। यसलाई अझै कम्प्लिकेटेड गर्ने काम गरियो। अहिले त्यसको म बताउँछु। र एउटा कुरा मात्रै अहिले बुझिराख्नु पर्नेछ, चामलिङको चरित्रको त्यति बेला कोर्टमा भएको मुद्दालाई उनले राजनीतिक रूपले समाधान गर्छौँ भनेर कोर्टबाट विथड्र गर्नु लगायो अथवा विथड्र गर्यो। र त्यसको बादमा यो निकै लामो चलेपछि अन्तमा आएर 2008मा यो इन्कम ट्याक्स एक्जेम्सन अथवा इन्कम ट्याक्सको कुरालाई केही मोडिफिकेसन, केही संशोधनहरूको सँग यहाँ इम्प्लिमेन्ट अथवा लागू गरियो भन्न सकिन्छौँ हामी, अथवा लागू गरियो, जसमा सिक्किम सब्जेक्ट अथवा डोमिसाइल विथ सिरियल नम्बर अनि भल्युम नम्बरलाई छुट दिएर यहाँ लागू गरियो। त्यसको बादमा यहाँ कतिवटा कुराहरू नमिलेपछि र सिक्किममै बसोबासो गर्दै गरेका विशेष गरेर ओल्ड सेटलर्सहरूले इन्कम ट्याक्समा यो 2008मा छुट नपाएपछि उहाँहरूले एउटा एसोसिएसन बनाएर तत्कालीन सरकार चामलिङ साहबको सरकारलाई धेरैपल्ट यसलाई समाधान गरिदिनुहोस् भनेर पत्रचार गर्यो अथवा प्रतिनिधि टोलीहरूले भेट्यो। र उहाँहरूले त्यति बेलाको सरकारलाई पत्रचार गरेर यसको सल्युसन अथवा यो समस्याको समाधान गरिदिनुहोस्, हामीलाई पनि इन्कम ट्याक्स एक्जेम्सन दिलाइदिनुहोस् भन्नुको कारण चाहिँ एउटा के पनि थिएछ भने यो डकुमेन्टबाट प्राप्त हुन्छ। यो मेरो आफ्नो वचन होइन, आफ्नो कुरा होइन। यो डकुमेन्टबाट के प्राप्त हुन्छ भने त्यति बेला सुप्रिम कोर्टबाट चाहिँ पवन चामलिङकै सरकारले यो हामी राजनैतिक रूपले समाधान गर्छौँ भनेर विथड्र गरेको कारणले गर्दाखेरि सरकार यसरी राजनीतिक रूपले समाधान गर्न अघि सरेको छ र यो पनि समाधान गरिदिनुहोस् भनेर धेरैचोटि पत्रचार गर्यो। तर अन्तमा 2012मा फेरि त्यही एसडीएफ सरकारले होइन यो राजनीतिक समाधान हुन सक्दैन, यसको लागि चाहिँ तपाईँहरूले लिगल ओपिनियन लिएर कोर्टमै जानुपर्छ भन्ने old settlers of association of old settler of सिक्किमलाई उहाँहरूलाई भन्यो। र यहाँ चामलिङ सरकार दोहोरो चरित्र कसरी आउँछ भने यदि यसरी अन्तमा गएर कोर्टमै जानु भन्ने हो भने कि पहिल्यै नै कोर्टबाट विथड्र गर्नुहुन्थेन, तर एकापट्टिबाट कोर्टबाट आफै विथड्र गर्ने अनि त्यसको राजनैतिक माइलेज फाइदा भोटमा लिनु खोज्ने अनि फेरि अर्कोचोटि फेरि कोर्ट नै जाऊ भनेर पहिलाकै च्याप्टरमा पुग्ने, यस्तो खालको गलत नियतको कारणले गर्दाखेरि यो इन्कम ट्याक्स एक्जेम्सन अथवा सिक्किममा इन्कम ट्याक्स लागू गर्नुपर्ने कुरा सिम्पल प्रकारले समाधान हुनुको सट्टा अझै कम्प्लिकेटेड, अझै कन्फ्युज हुँदै हुँदै यो गाडे घाउ बनेर सिक्किममा बढिरह्यो। आज हामी अलिकति एउटा कुरा मिस गर्छौँ, त्यो चाहिँ के हो भने यो 2008 सालहरूतिर पवन चामलिङ जस्तो हरेक मुद्दालाई पनि राजनीतिकरण गरेर भोट मात्र हत्याउने मानसिकता भएको व्यक्ति मुख्यमन्त्री नभएर समाधानलाई चाहिँ, समस्यालाई चाहिँ अथवा गाडे घाउलाई चाहिँ एकैचोटि निको पार्ने मानसिकता भएको श्रीमान पीएस गोलेज्यू चाहिँ 2008तिर मुख्यमन्त्री हुनु हो भने आज यो समस्या यति लामो झाँगिएर जाने थिएन। यो कुरा पक्का यहाँनिर पक्का रूपले राख्न चाहन्छु। तर त्यति बेलाको नेतृत्व पक्षको सोच चाहिँ केवल यो इस्युहरूलाई भोटको लागि प्रयोग गर्ने, तन्काएर लाने भएकोले गर्दा यो इस्यु समाधान भएन, जबकि यो इस्यु त्यति बेला नै समाधान हुन सक्थ्यो। अनि यति बेला हामी यो इस्युहरूदेखि धेरै माथि हामी अन्य कुराको विकासको क्रममा अगाडि बढिसकेको हुने थियौँ। र यसरी त्यति बेला पनि यो समाधान भएन अनि यो फेरि कोर्टमा पुग्यो। अब सरकारले गरेन पछि फेरि कोर्टमा पुग्यो र कोर्टमा पुगेपछि लामो बहस भयो, तपाईँलाई यादै छ। अनि आज मैले यो म देखाउँदिनँ, समय छैन, म अर्को च्याप्टरमा आज जान्छु। हामीले अस्ति प्रेस कन्फरेन्सहरू देखाएका छौँ, तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ कसैले हेर्नुभएको छैन भने। अनि मुख्यमन्त्री महोदयले आफ्नो सम्बोधनमा पनि भन्नुभएको छ, तपाईँले त्यो पनि सुन्नु हेर्न सक्नुहुन्छ फेसबुक युट्युबमा गएर कि त्यति बेलाको सरकारले जब लामो समयसम्म कोर्टमा केस चल्यो, हाम्रो टर्मभन्दा लामो एसडिएफ टर्ममा कोर्टमा चल्यो, त्यति बेला कुनै पनि एफिडेभिटमा कुनै पनि ठाउँमा अहिले जुन उनीहरूले प्रेस कन्फरेन्समा क्लेम गर्छ सरकारबाट हटेपछि, त्यो कुराहरू उहाँहरूले सरकारमा हुँदा राखेन कहिले पनि। हेर्नुहोस् है, कहिले पनि राखेन। सिक्किमिस टर्मको कुरा, सिक्किमिस क्लासिफिकेसनको कुरा अथवा 371F को कुराहरू उहाँहरूले कोर्टमा कहिले पनि राखेन। उहाँहरूले केवल यो इन्कम ट्याक्स एक्जेम्सनको कुरालाई तन्काउने तन्काउने मात्र काम गरिरह्यो। अनि 2019मा हाम्रो सरकार आयो। अनि हाम्रो सरकार आएपछि तपाईँले मुख्यमन्त्री महोदयको बाटो धेरैपल्ट सुनिसक्नु भएको छ कि धेरै कोर्टमा केसहरू अथवा कोर्टमा सुनवाईहरू भएन। कोभिड कारणले गर्दा 2 वर्ष सुनवाई भएन। त्यसको बादको सुनवाईमा पनि हामी एसकेएम सरकारकोमा चाहिँ एफिडेभिट बुझाउने समय हाम्रोमा थिएन, किनभने पहिलाको सरकारले नै एफिडेभिट बुझाइसकेको थियो। अनि म ल एक्सपर्ट होइन, तर हामीले लयर्सहरूलाई कुराहरू सोध्न सक्छौँ, तपाईँले पनि सोध्न सक्नुहुन्छ। र लयर्सहरूको भनाइ अनुसार अगाडिको सरकारले बुझाइसकेको एफिडेभिट माथि नै सुप्रिम कोर्टले डिसिजन लिएर अन्तमा केवल आर्ग्युमेन्ट, जो आर्ग्युमेन्ट चाहिँ फेरि नयाँ सब्जेक्टमा आर्ग्युमेन्ट नभएर पहिल्यै बुझाइएको एफिडेभिटहरूमाथि आर्ग्युमेन्ट हुन्छ, केवल त्यो आर्ग्युमेन्ट भएर तपाईँलाई याद छ 13 जनवरी 2023 को दिन जजमेन्ट आयो, जसमा पुनः एकचोटि पहिलाकै रेफरेन्समा नयाँ सब्जेक्ट इन्सर्ट भएको होइन, तर पुरानै कुराको रेफरेन्समा नेपालीहरूलाई विदेशी मुलुकको भनिएको थियो, फरेन ओरिजिनको भनेको थियो। र हामी सिक्किमे सम्पूर्ण जनताले एउटा कुरा धन्य मान्नुपर्छ, त्यो चाहिँ के हो भने यो जजमेन्ट आउँदा 13 तारिक जनवरी 2023मा 2008मा जस्तो मुख्यमन्त्री चाहिँ श्री पवन चामलिङ थिएन। श्री पवन चामलिङ नै अहिले पनि मुख्यमन्त्री हुनु हो भने अहिलेसम्म पनि यो नेपालीमाथि लागेको विदेशीको कलङ्क हट्ने थिएन। तर भाग्यवश यति बेला चाहिँ मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू हुनुभएको कारणले गर्दा लगभग लगभग 30 वर्ष अगाडि लागेको नेपालीमाथि लागेको लान्छना विदेशीको लागि उहाँले एकै महिना पनि नभई सधैँको लागि मेटिदिनु भयो, सधैँको लागि मेटिदिनु भयो। यो कुराहरू तपाईँहरू सबलाई थाहा भएको कुरा हो। र आज हामीले तुलना गर्दाखेरि 2008 अनि त्योभन्दा अगाडि 1994 को मुख्यमन्त्री पवन चामलिङ, अनि पवन चामलिङले भोटको बेला मात्र यो इस्युलाई प्रयोग गर्न खोजेको कुराहरू सम्झिनुपर्छ अनि उसको मानसिकतालाई बुझ्नुपर्छ, उनी कस्तो खालको नेतृत्व थिए। अनि अहिले जब फेरि यो इस्यु मरेको थिएन नि त, आउने नै थियो, एक दिन न एक दिन आउने नै थियो, मरेको थिएन, आउने नै थियो। आयो 2023 को जनवरीमा, तर 2023 को जनवरीमा हाम्रो मुख्यमन्त्रीले यसलाई एकै झट्कामा मेटाइदिनु भयो। नेताको भिन्नता हामी कार्यकर्ताले यहाँनिर भेट्नुपर्छ। अनि विपक्षीहरूको मुद्दा फेरि सकियो, तपाईँलाई याद छ, विपक्षी पार्टीहरूको मुद्दा फेरि सकियो। अनि सुप्रिम कोर्टले जजमेन्ट पास गरेपछि पार्लियामेन्टले, देशको संसदले त्यो अनुसारको कानुन बनाउनै नै पर्छ, चाहे जुनै पनि विषयको होस्। सुप्रिम कोर्टले पास गर्छ, पास गरेपछि संसदले कानुन बनाउँछ। अब योभन्दा अगाडिको कतिवटा जजमेन्टहरू सिक्किम सब्जेक्ट अथवा सिक्किम कन्सर्नकोहरू थिएन, त्यसैले गर्दा हामीले यादै गरेन। यस्तो त कानुन कतिवटा बनाउँछ बनाउँछ भारत सरकारको पार्लियामेन्टले, तर योपालि चाहिँ सिक्किम कन्सर्न भएकोले गर्दा हामी सबैलाई याद भयो कि गत 24 तारिकको दिन, गत 24 मार्चको दिन भारतको लोकसभाले फाइनेन्स बिल एमेन्डमेन्ट गरेर पास गर्यो, जहाँ पहिला 2008मा छुटिएका यहाँका विशेष गरेर अब त्यसमा व्यापारीहरू पर्छ र व्यापारीहरू सँगसँगै सिक्किम सब्जेक्ट रेजिस्टरमा नाम नभएको अथवा छुटिएको कतिजना नेपालीहरू, कतिजना हुनसक्छ भोटियाहरू, कतिजना हुनसक्छ लेप्चाहरू पनि पर्न सक्छ कम्ती नम्बरमा, तर बेसी नम्बरमा पुराना व्यापारीहरू पर्छन्, उनीहरूले छुट पाउने यो कानुन बनियो। र यो कानुन बनिँदा आज बजारमा दुईवटा कुरा हल्ला छ। एउटा चाहिँ सिक्किम सरकारको लोकसभा, सिक्किमको लोकसभाले बोल्दै बोलेन भन्ने एउटा आरोप छ। अनि अर्को आरोप चाहिँ यसले 371F लाई उडाइदियो भन्ने छ। अनि त्यो बजारमा सनसनी गरिरहेको छ। र यो विषयमा हाम्रो लोकसभा सदस्य श्रीमान इन्द्रहाङ सरले अघिबाटै बताइसक्नु भएको छ, अनि उहाँसँग हाम्रो पनि फोनमा लगातार कुराकानी भइरहेको छ। उहाँ दिल्लीमै क्याम्प लगाएर हरेक सेसन एटेन्ड गर्नुहुँदैछ अनि डिस्कसन भएको छैन र यो बिल विदाउट डिस्कसन त्यहाँ पास भएर गयो, जो चाहिँ त्यहाँको रुलिङ पार्टीलाई कतिवटा प्रिभिलेजहरू हुन्छ, यो विदाउट डिस्कसन पास भएर गयो। र यसमा फाइनेन्स बिल मात्र होइन, जो सिक्किम सम्बन्धित पनि छ, अन्य धेरैवटा बिल पास भयो, सबै बिलमा नै डिस्कसन भएन। र यो डिस्कसन नहुनुको कारण चाहिँ त्यो संसदमा हाम्रो एमपी एब्सेन्ट भएको कारणले गर्दा होइन, त्यहाँ डिस्कसन नभएको कुरा चाहिँ हाम्रो एमपी साहब बोलेको युट्युबमा, टेलिभिजनमा, फेसबुकमा नसुनेको कारण चाहिँ यो डिस्कसन नभएको कारणले गर्दा हो। यो तपाईँ हामीले जान्नुपर्ने कुरा छ। 371F लाई यो जुन फाइनेन्स बिल आयो, संशोधित फाइनेन्स बिल, त्यसले अलिकति पनि छुँदै छुँदैन, 371F लाई असरै गर्दैन भन्ने कुरा ध्रुव सत्य हो। र त्यो ध्रुव सत्य कुरालाई चाहिँ अब आफै पनि यो कुरामा कन्भिन्स भएर हामीले सबलाई बताइदिनुपर्छ भन्ने अध्यक्ष महोदयको आदेश छ।
IGBC certified green buildings CP Greensमा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
Damro, internationally trusted furniture.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, third mile, Vega Mall के सामने, Siliguri. Contact number 6297588103।
SK audio भिजनले एसके लाइफ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको Nepali reality show Himalayan Idol season 2 को 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ।